Guys, welcome back to another vlog. Finally साथीहरू, नेपालमा चाहिँ भिएफएस ग्लोबल आज सेप्टेम्बर 15 देखि चाहिँ ओपन भइसकेको छ। यदि तपाईँहरूले अक्टोबर इन्टेकको लागि सिओई अप्लाई गरेर सिओई प्राप्त गरिसक्नु भएको छ र भिएफएसको लागि चाहिँ वेट गरिरहनु भएको छ भने चाहिँ आज सेप्टेम्बर 15, 15 तारिकदेखि चाहिँ भिएफएस ग्लोबलले आफ्नो सेवाहरू सुचारू गरिसकेको छ। आन्दोलनका कारणले केही दिन रोकिएको भिएफएस ग्लोबलको सेवा चाहिँ आजदेखि चाहिँ सुचारू भइसकेको छ। यदि तपाईँहरूले आज 15 तारिकको पनि भिएफएस अपोइन्टमेन्ट लेटर लिनुभएको छ भने चाहिँ आज मजाले जानुहोला, भिएफएसमा डकुमेन्ट सबमिट गर्नुहोला। यदि तपाईँहरूले चाहिँ 9 तारिकदेखि 12 तारिकसम्मको डेट अपोइन्टमेन्ट लिनुभएको थियो भने चाहिँ तपाईँहरूको चाहिँ रिसेड्युल भएको छ। एकचोटि मेलमा गएर चाहिँ मेल चेक गर्नुहोला। तपाईँहरूले चाहिँ भिएफएस अपोइन्टमेन्ट लिने बेला चाहिँ कुन मेल राख्नु भएको थियो, त्यही मेल एकचोटि चेक गर्नुहोला र त्यसमा चाहिँ तपाईँहरूको रिसेड्युल भनेर चाहिँ भिएफएस ग्लोबलबाट चाहिँ तपाईँहरूलाई चाहिँ मेल आएको हुनसक्छ र त्यसमा कुन डेटमा तपाईँहरूलाई बोलाएको छ, त्यस डेटमा चाहिँ तपाईँहरूले चाहिँ भिएफएसमा डकुमेन्ट सबमिट गर्नुहोला। र अक्टोबर इन्टेकको लागि चाहिँ भिएफएसको डेट आजदेखि चाहिँ सोमबारदेखि चाहिँ खुला भइसकेको छ र यसपछिको चाहिँ तपाईँहरूले भिएफएस अपोइन्टमेन्ट लिइसकेपछि डकुमेन्ट सबमिट गर्ने र त्यसपछि चाहिँ भिएफएस गरिसकेको लगभग 3देखि 5 दिन, यदि तपाईँहरूले शुक्रबार भिएफएस गर्नुभएको छ भने चाहिँ तपाईँहरूले चाहिँ 5 दिनसम्म इन्टरभ्यू प्रिपेरेसन, एमबिसीमा चाहिँ इन्टरभ्यू पर्ने कि नपर्ने भनेर चाहिँ कल आउँछ कि आउँदैन भनेर चाहिँ तपाईँहरूलाई प्रिपेरेसन बस्नु होला र भ्यालीभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ भ्यालीमै बस्नु होला भनेर चाहिँ भिएफएसबाट चाहिँ तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। र यदि तपाईँहरूलाई सोमबारदेखि बिहिबारसम्म भिएफएस अपोइन्टमेन्ट लिएर भिएफएसमा डकुमेन्ट सबमिट गर्नुभएको छ भने चाहिँ तपाईँहरूलाई चाहिँ 3 दिनसम्म चाहिँ भ्यालीभन्दा बाहिर नजानु होला भनेर चाहिँ तपाईँहरूलाई भिएफएसकोमा भएको कर्मचारीहरूले चाहिँ भन्नुहुन्छ। र तपाईँहरूलाई भिएफएस गरिसकेपछि शुक्रबार गर्नुभएको छ भने चाहिँ तपाईँहरूलाई 10देखि 11 दिनमा चाहिँ भिजा आउँछ। र यदि तपाईँहरूले चाहिँ सोमबारदेखि बिहिबारसम्म भिएफएसमा डकुमेन्ट सबमिट गर्नु भएको छ भने चाहिँ तपाईँहरूको 8देखि 10 दिनमा चाहिँ भिजा आउँछ। तपाईँहरूको सबैजनाको भिजा होस्, सबैजनालाई शुभकामना, जापान आउनुहोस्, सबैजनालाई स्वागत छ। र तपाईँहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने चाहिँ लाइक, कमेन्ट, यदि टिकटकमा हेर्दै हुनुहुन्छ भने चाहिँ फलो पनि गर्न नभुल्नुहोला।